राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार राति 8 बजे नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा, विविध विषयवस्तुहरूमा बहस, छलफल तथा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी शिक्षा क्षेत्रतिर जोड्ने छौँ। देउखुरीको पुरानो क्याम्पस देउखुरी बहुमुखी क्याम्पसले आफ्नो शैक्षिक गतिविधिहरू के गर्दैछ, कसरी अगाडि बढाएको छ, त्यहाँका समस्या र समाधानका उपाय के हुन सक्छन् र पछिल्लो समय रहेमा नेपालको शिक्षा नीति के कस्तो छ र नीति र नियममा के छ समस्या, यस हेरोफेरोमा आजको संवाद हामी केन्द्रित राख्नेछौँ, जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ देउखुरी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख शेरबहादुर गिरी। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
कहिलेदेखि यहाँ देउखुरी बहुमुखी क्याम्पसको क्याम्पस प्रमुखमा नियुक्त हुनुभएको छ?
करिब 1.5 वर्ष भयो।
1.5 वर्ष भयो। 1.5 वर्षदेखि पहिला त्यहीँ पनि अब सहायक प्राध्यापक भएर पनि काम गर्नुभयो।
यस चार वर्ष सहायक क्याम्पस प्रमुख रूपमा काम गरिसके पछाडि 75 साल कार्तिक 21 गते चाहिँ क्याम्पस प्रमुख नियुक्ति भयो मेरो।
विगत 1.5 वर्षदेखि क्याम्पस प्रमुखको जिम्मेवारीमा हुनुहुन्छ।
1.5 वर्ष। हजुर।
के हुन्छ प्रावधान, योग्यता यो क्याम्पस प्रमुख हुनका लागि?
खास गरेर हाम्रो विनयावलीमा उल्लेख भएअनुसार क्याम्पसमा प्राध्यापनरत प्राध्यापकहरूमध्ये जो चाहिँ अब ज्येष्ठताको हिसाबले सबभन्दा अगाडि हुनुहुन्छ उहाँलाई चाहिँ अब 4 वर्षको लागि नियुक्ति गर्ने प्रावधान छ। व्यवस्थापन समितिले, सञ्चालक समितिले त्यहाँ रहेका प्राध्यापक मध्येबाट ज्येष्ठताको आधारमा 4 वर्ष कार्यकालको लागि नियुक्ति गर्ने प्रावधान चाहिँ हाम्रो विनयावली गरेको छ।
ज्येष्ठता, विनयमावलीले भनेअनुसार ज्येष्ठता, अलिअलि राजनीतिक चलखेल पनि हुन्छ यहाँभित्र थोरथोरै।
ज्येष्ठ अब विनयावलीमा भएको चाहिँ त्यही नै हो, तर चाहिँ के हुन्छ भने हामी चाहिँ अब राजनीतिक व्यक्ति, राजनीतिक प्राणी भएको कारणले गर्दाखेरि समितिमा पनि राजनीतिमै लगभग अलिकति सक्रियता भएका मान्छेहरू चाहिँ हुनुहुन्छ। त्यस कारणले कहिलेकाहीँ त्यो सम्भावना पनि रहन्छ। त्यो प्रभाव चाहिँ हामी कहाँ मात्रै होइन, अन्त पनि देखिन्छ, हामी कहाँ पनि लगभग छ। सकेसम्म हाम्रै पक्षको, आफ्नै पक्षको मान्छेलाई क्याम्पसी बनाऊँ भन्ने चाहना चाहिँ
राजनीतिक दलहरूको हुन्छ।
हुन्छ।
राजनीतिक दलहरूको त हाम्रै पक्षको क्याम्पस प्रमुख बनाऊँ र क्याम्पसभित्रको राजनीति पनि हाम्रै पकडमा होस् भन्ने भावना रहने भयो। तर फेरि प्राध्यापकहरू अथवा त्यहाँ रहेका प्राज्ञिक व्यक्तित्वहरू फेरि राजनीतिक पछाडि लाग्नुको कारण के हुन्छ?
वास्तवमा त्यो नलाग्नु पर्ने हो। अब सङ्गठनको हिसाबमा चाहिँ सङ्गठन खोलेर सङ्गठनका गतिविधिहरू गर्नलाई चाहिँ जहीँ कतै छुट छ, तर त्यसभन्दा अलि पर गएर केही साथीहरू चाहिँ साँच्चै राजनीतिक पार्टीहरूको चाहिँ अलि बढी चाहिँ कुराहरू गर्ने, राजनीतिमा सक्रिय भएर देखिने, सङ्गठनभन्दा पनि राजनीतिक पार्टीकै कार्यकर्ता भएर काम गरेको देखिनु चाहिँ एकदमै गलत कुरा हो। त्यो केही साथीहरू चाहिँ अब भविष्यमा गएर फेरि राजनीति गर्ने चाहना हुन्छ कि के हिसाबले हुन्छ, के के साथीहरू पनि हामी त्यस्तो पाउन सक्छौँ। तर हामी कहाँ अलि
राजनीति हाबी हुँदै गयो भने पठन पाठनमा पनि असर पर्न सक्छ।
असाध्यै पर्छ, एकदमै पर्छ, तर हामी कहाँ त्यति धेरै असर चाहिँ परिसकेका छैन। अब फेरि हामी कहाँ के हुनुपर्छ भने विद्यार्थीहरूलाई पनि राजनीति गर्न सिकाउने भन्ने त अब लगभग एउटा चाहिँ अनौपचारिक यो निर्णय जस्तै हुन्छ, किनभने सोभियो चुनाव गराउनु, विद्यार्थीलाई चाहिँ राजनीति गर्न सिकाउनु भनेर नै सुरु गरे हो। तर विद्यार्थी साँच्चै नै राजनीति गर्छन् र समस्या हुन्छ। राजनीति गर्ने सिक्ने ठाउँ हो, राजनीति गर्ने चुनाव हाल्ने कसरी, चुनाव कसरी सञ्चालन गर्ने, उम्मेदवारी दर्ता गर्ने कुराहरू भए, प्रचार प्रसार कुरा गर्ने कुराहरू भए, राजनीतिको बारेमा सिक्ने बुझ्ने छलफल हुने कुरा एकदमै राम्रो हो। तर साँच्चै नै राजनीति गर्दाखेरि अलिकति कहिलेकाहीँ समस्या परिरह
सिक्ने बुझ्ने राजनीति नजिकबाट जान्ने चिजलाई पछिल्लो समय राजनीतिक थलोको रूपमा रूपान्तरित भयो सोबीलाई।
जाने बनाएको छ, एकदम
अब सोबीका कुरा यहाँले उठान गरिहाल्नुभयो, सोबीको पनि निर्वाचन हुन सकेन, अरू अरू कता कता भयो तर देउखुरी बहुमुखी क्याम्पसमा निर्वाचन हुन सकेन।
सकेन।
यसका पछाडिका कारणहरू?
अब अरू हाम्रो राप्ती अञ्चलमा सबै क्याम्पसलाई जस्तो प्रभाव पर्यो हामीलाई पनि त्यस्तै नै परे हो। तालाबन्दी भएको थियो एउटा चाहिँ सङ्गठनले चाहिँ त्यति बेला मलाई जहाँसम्म लाग्छ अनुराग सहयोग क्रान्तिकारीले तालाबन्दी गरे, विप्लव निकट विधायी सङ्गठनले चाहिँ तालाबन्दी गरेको थियो र त्यही आधारमा हामीले चाहिँ सहमति हुन सकेन अनि हामीले यसलाई चाहिँ गर्न सकेनौँ र भएन।
कसले गर्यो तालाबन्दी? विप्लव निकट यहाँकै कार्यकालमा हो।
होइन, अघिल्लो कार्यकालमा हो। त्यसपछि त 2 वर्ष बिते, अब अहिले हुनुपर्ने हो। अहिले पनि चाहिँ अब फेरि अब यसो छ, टियुले चाहिँ गर्ने भन्ने निर्णय गरे तापनि राजनीतिक पार्टीहरूले फेरि के गरिरहेछन् भने आफ्नो आफ्नो समस्याको कारणले गर्दाखेरि अहिले पर सार्न खोजिरहेछन्।
अब के छ त अहिलेको तयारी यो इलेक्सन?
अब त्यो पर सार्दै जाँदाखेरि अनि समय ढिप्किन्छ अनि परीक्षा सुरु हुन्छ। त्यसपछि यो वर्ष पनि होला जस्तो मलाई लाग्दैन, किनभने लगभग अब परीक्षा सुरु हुने बेला भइरहेको छ।
यहाँहरूले आफैले इलेक्सन गर्ने होइन, टियुले निकालेको सेड्युल अनुसार अथवा समय तालिका अनुसार गर्नुपर्ने हुन्छ।
टियुले चाहिँ सेड्युल जाने हो, फागुन 14 मै हुनपर्ने हो। त्यस कारण चाहिँ अब यो समय त घोर्किसक्यो। अब त्यति बेला चाहिँ जति बेला सूचना निकाल्यो टियुले, अब एक महिना पर सार्ने सहमति राजनीतिक पार्टीको भएको थियो, तर एक महिना पर सार्दाखेरि पनि त्यो कार्यक्रम अगाडि बढ्न सकेका छैन। त्यस कारणले यो पटकलाई पनि अब जहाँसम्म मलाई लाग्छ हुँदैन जस्तो लाग्छ मलाई।
अब पर सरे सरे भयो।
भयो
यहाँले विनियमावलीका कुरा गर्नुभयो। विनियमावली भन्नाले यहाँहरूले विनियमावली मात्रै अवलम्बन गर्नुहुन्छ, त्यसको मात्रै पालना गर्नुहुन्छ कि शिक्षा ऐन नियम पनि यहाँहरूले मान्नुपर्ने हुन्छ? के छ क्याम्पसको परिपाटी?
टियुको हुन्छ, टियुको चाहिँ आफ्नै अब विनियमावली हुन्छ, त्यही अन्तर्गत नै रहेर हामीले फेरि हाम्रो क्याम्पसको लागि पनि शिक्षा ऐन भन्नाले खास गरेर चाहिँ अब स्कुललाई बढी शिक्षा ऐनले समेटेको हुन्छ, तर उच्च शिक्षा हेर्ने निकाय चाहिँ फेरि कस्तो भने टियु चाहिँ स्वायत्त अब प्रदेश, स्वयं प्रदेश त भन्न भएन, स्वायत्त निकाय भएको कारणले गर्दाखेरि आफ्नै खालका नीति नियमहरू बनाएर चल्न सक्ने हुन्छ टियु चाहिँ।
शिक्षा ऐन नमाने पनि हुन्छ।
एउटा चाहिँ युनिभर्सिटीको जे जति नीति नियमहरू छन् त्यही अन्डरमा रहेर हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ।
छुट्टै कानुन हुन्छ।
हुन्छ, छुट्टै हुन्छ, टियु विनियमावली छुट्टै हुन्छ, त्यस अन्तर्गत रहेर हामीले चाहिँ कामहरू गर्छौँ खास गरेर।
शिक्षा ऐन र शिक्षा नियमावली अन्तर्गत रहेर बनाएको हुन्छ अथवा यो नियम कानुनभन्दा पनि अलिक माथि हुन्छ त्यो?
अनि बन्न त यसको पनि शिक्षा ऐन जस्तैकै नियम कानुन नै हुन्, तर बनाउने निकाय चाहिँ शिक्षा मन्त्रालयले बढी चाहिँ फोकस स्कुलहरूले गरेर गरेको हुन्छ, त्यहाँ धेरै कुराहरू स्कुलकै समेटिएको हुन्छ। तर फेरि स्कुलहरू चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत प्रत्यक्ष निगरानीमा रहेका हुन्छन् भने अनि हाम्रो चाहिँ युनिभर्सिटीहरूलाई के गरेका हुन्छ नि स्वायत्तता प्रदान गरेका कारणले गर्दाखेरि उसले आफ्नै खालको नीति नियमहरू बनाएर चल्न पाउने अब हुन्छ। त्यही अनुसार चाहिँ नीति नियमहरू
युनिभर्सिटी अनुसार फरक फरक विनियमावली हुने भयो।
हुन्छ, हुन्छ, एकदमै हुन्छ। आफ्नो युनिभर्सिटीको आफ्नै खालको चाहिँ मिसन छुट्टै हुन्छ, छुट्टै हुन्छ, मिसन छुट्टै हुन्छ, पश्चिमाञ्चलको छुट्टै हुन्छ, अनि सुदूरपश्चिमाञ्चलको छुट्टै छ।
जस्तै नेपाल संस्कृत विश्वविद्यालयको छुट्टै हुने भयो, त्रिभुवनको छुट्टै हुने भयो।
तर चाहिँ समग्रमा धेरै कुरा त मिल्छन् होला, तर पनि के हुन्छ भने आफ्नो ठाउँ अनि गएर आफ्नो उद्देश्य अनुसार मिसन, भिजन र गोल आफ्नो आफ्नो छुट्टै छुट्टै हुन्छ। त्यही अनुसार चाहिँ कार्यनीति बनाएर अगाडि बढ्नुपर्ने हुन्छ।
त्यसैले मान्नुपर्ने हुन्छ।
त्यसैले मान्नुपर्छ।
शिक्षा नियमावली नमाने पनि हुन्छ।
शिक्षा नियमहरूले चाहिँ हामीले चाहिँ खासै फलो गर्नुपर्ने हुँदैन, देखिँदैन।
त्यही विनियमावली अनुसार नै हो व्यवस्थापन समिति पनि गठन हुने के अरे क्याम्पसहरूमा।
त्यो फेरि चाहिँ टियुले बनाएको विनियमहरूले धेरै अब क्याम्पसलाई समेटेको हुन्छ भने हामीले बनाएको हाम्रो चाहिँ सभाले पास गरेको विनियमले विशेष रूपमा चाहिँ हाम्रो परिप्रेक्ष्यमा के कस्तो चाहिँ चाहिन्छ ती कुराहरूलाई समेटेर विनियमावली बनाएको छ।
छुट्टै विधान पनि हुन्छ क्याम्पसको,
आफ्नो क्याम्पसको हुन्छ, हुन्छ, छ छ छ छ चल्ने छ, त्यही हुन्छ, त्यही हुन्छ।
यसको पनि छ छुट्टै। त्यही अनुसार हो क्याम्पसको व्यवस्थापन समिति पनि गठन हुने। अहिले कस्तो छ व्यवस्थापन समिति पछिल्लो समय?
अब अहिले आएर कस्तो छ भने हामीले चाहिँ अब हामी कहाँ लगभग 200 हाराहारीमा, 200 भन्दा बढी नै हुनुहुन्छ होला, 200 भन्दा बढीको हाराहारीमा हाम्रो समितिको सदस्य हुन्छ। त्यो चाहिँ सम्मेलनको लागि अब सभासद भनेर भन्छ हामीले, क्याम्पस सभा सभासद भनेर भन्छौँ। अनि
सबै क्याम्पसहरूमा सभासदै हुन्छन् कि?
सभासदै हुन्छ, खास गरेर समुदायमा त्यही नै हुन्छ। अनि त्यो चाहिँ अब कसैको के हुन्छ भने शिक्षा क्षेत्रमा योगदान पुर्याएका समाजसेवी मध्येबाट सभासद रहने पनि हुनसक्छ, अभिभावकहरूलाई समेटेर चाहिँ अभिभावक मध्येबाट पनि सभासद रहने हुनसक्छ। अनि त्यसपछि गएर स्कुल क्याम्पसलाई चाहिँ विशेष सहयोग गरेको, आर्थिक सहयोग गरेको आधारमा पनि हुने गर्दछ। हामी कहाँ अहिले के छ भने अब सुरुवातमा 5000 दिएर संस्थापक सभासद भएकाहरू पनि हुनुहुन्छ, म पनि त्यस्तै संस्थापक सभासद नै हो। अनि त्यसपछि गएर क्रमशः चाहिँ अलिक पछाडि आएर चाहिँ 30,000सम्म चाहिँ आर्थिक सहयोग गर्नेले चाहिँ आजीवन सदस्यता ल्याउने चाहिँ हाम्रो प्रावधान छ। त्यही अनुसार केही साथीहरू त्यसरी पनि प्रवेश गर्नुभएको छ। त्योभन्दा बढी चाहिँ अब सहयोग गर्ने साथीहरू चाहिँ पनि हुनुहुन्छ, विशिष्ट सभासद, यसरी चाहिँ हामी 200 भन्दा बढी चाहिँ सभासद छौँ। त्यो चाहिँ प्रत्येक वर्ष चाहिँ त्यसको चाहिँ सम्मेलन हुन्छ, अधिवेशन हुन्छ। अधिवेशनबाट चाहिँ हामीले चाहिँ एक वर्षसम्म भएका गतिविधिहरू के के छन् क्याम्पसका त्योबाट पास गराउनु पर्ने हुन्छ। अनि नयाँ चाहिँ विधान संशोधन गर्नु पर्यो भने पनि त्यही मार्फत चाहिँ गर्ने गर्छौँ। उदाहरणको लागि पोहोर सालको चाहिँ हाम्रो साधारण सभाले के गरेको थियो भने अभिभावक मध्येबाट पनि केहीलाई राखेर सभासद बनाउने चाहिँ प्रावधान बनाएको छ। त्यसै अनुसार हामी यो वर्ष अब यही फागुन महिनामा सम्भवतः फागुन या चैतको पहिलो हप्तासम्ममा कम्तीमा 10 जना अभिभावकहरूलाई अभिभावक भेला गराएर अभिभावक मध्येबाट 10 जना सभासद चाहिँ अधिवेशनमा सभासदको रूपमा जान पाउने चाहिँ व्यवस्था गर्दैछ।
अब फेरि अधिवेशन हुँदैछ,
हुँदैछ। अधिवेशनले यो साधारण सभा हो,
साधारण सभा होला। अधिवेशन 2 वर्ष हुन्छ कार्यकाल, 4 वर्ष व्यवस्थापन समितिको
4 वर्षको हुन्छ, 4 वर्ष हुन्छ। क्याम्पस प्रमुख पनि 4 वर्ष हुन्छ,
4 वर्ष हुन्छ। अनि यसको योग्यता क्राइटेरियाका कुराहरू अध्यक्ष हुनका निमित्त एउटा त अब सभासद भएको हुनु पर्यो, अरू थप केही पढे लेखा पनि हुन्छ कि जस्तो भए नि हुन्छ?
हुनै पर्यो। सभासद भएको कम्तीमा ब्याचलर गरेको हुनुपर्छ। टियुको विनियमावलीमा उल्लेख भए अनुसार अब ब्याचलर गरेको व्यक्ति चाहिँ अब उम्मेदवार हुन पाउने प्रावधान छ। तर चाहिँ अब सहमति भयो भने, राजनीतिक सहमति भयो भने चाहिँ अब हाम्रो चाहिँ फेरि व्यवहारमा के छ भने
राजनीतिक सहमति भयो भने विनियम हामी मिच्न पाउँछौँ, यसरी बुझौँ।
सहमति विनियमलाई मिच्न पाउनु नपर्ने हो, तर चाहिँ सहमति भयो भने त्यहाँ उजुरी गर्ने ठाउँ कतै हुँदैन। त्यस कारण चाहिँ त्यसैलाई नै माथि पठाउनु पनि पर्दैन। फेरि हामीले सहमति भयो भने कतिपय ठाउँमा चाहिँ पठाउनु पर्छ, तर चाहिँ हामीले चाहिँ सहमति गर्न सकेनौँ भने त्यसलाई अन्तिम निर्णय चाहिँ माथिबाटै गर्छ। 3 जना व्यक्तिलाई हामीले चाहिँ सिफारिस गरेर पठाउनु पर्ने हुन्छ। 3 जना मध्ये एकजनालाई अब माथिबाट चुनाव हुँदैन।
यहाँ चुनाव हुँदैन।
यदि चाहिँ विवाद भयो भने, विवाद भएको अवस्थामा
जस्तै अध्यक्षकै आकांक्षी 3 जना भयो भने 3 जनाकै नाउँ पठाइदिनुहुन्छ,
पठाइदिने अनि माथिबाट चाहिँ एकजनाको नियुक्ति हुन्छ, त्यही चाहिँ 4 वर्षको लागि अध्यक्षको रूपमा रहने हुँदैन।
चुनाव हुने सम्भावना हुँदैन। प्रोफेसर छान्नका निमित्त यिनीहरू यहीले हो, व्यवस्थापन समितिले नै छान्छ।
व्यवस्थापन समितिले एउटा अर्को चाहिँ अब छनौट समिति गठन गरेको छ। शिक्षक त
छनौट समिति कसबाट, यो सभासदबाटै हुन्छ कि अब क्याम्पसका प्राध्यापकहरूबाट हुन्छ?
यसमा चाहिँ 5 जना सदस्य रहेको हाम्रो चाहिँ कर्मचारी एवं प्राध्यापक छनौट समिति छ, जसमा चाहिँ अध्यक्ष चाहिँ व्यवस्थापन समितिको अध्यक्ष नै हुन्छ, अनि गएर सदस्य सचिव चाहिँ क्याम्पस प्रमुख भइहाल्यो, 2 जना चाहिँ पदेन जस्तै हुन्छ। अनि समितिबाट अब त्यही सभाले नै 2 जनालाई चाहिँ त्यसमा चाहिँ छनौट गरेर राख्ने कुरा हुन्छ। समितिले 4 जना हुन्छ अनि एकजना चाहिँ विशेषज्ञ गरेर 5 जनाको टोली चाहिँ हामी कहाँ रहन्छ।
विशेषज्ञ पनि हुन्छ।
विशेषज्ञ एकजना चाहिँ अब जति बेला हामीलाई कर्मचारी आवश्यक पर्छ अथवा प्राध्यापक आवश्यक पर्छ त्यति बेला नै हामीले चाहिँ निर्णय गरेर तोक्छौँ। बाँकी 4 जनाको चाहिँ
विशेषज्ञ कसबाट, लेक्चररहरूबाट हुन्छ कि बाहिरबाट आउँछ?
लेक्चरबाट पनि हुनसक्छ, लेक्चरमध्ये बाहिरको पनि हुनसक्छ। त्यो कुन विषयको हामीले अब प्राध्यापक राख्दैछौँ, कुन विषयको हामीले चाहिँ कर्मचारी राख्दैछौँ, कुन क्षेत्रको राख्दैछौँ, त्यो अनुसार चाहिँ हामीले विशेषज्ञ तत्कालीन अवस्थामा जति बेला हामीलाई आवश्यक छ
यो सभासदबाट त क्राइटेरिया हुँदैन जस्तो पनि आउन पायो,
त्यसमा चाहिँ छैन,
पढे लेखा हुनुपर्छ भन्ने भएन, जस्तो पनि आयो, जस्तो पनि आएर फेरि सभा त्यो के अरे प्रोफेसर छान्दा त समस्या होला नि त।
त्यस्तो चाहिँ विधानमा छैन। विधानमा समिति एउटा व्यावहारिक हिसाबले चाहिँ अब हामीले हेर्न पर्ने कम्तीमा अब उपप्राध्यापक छान्दाखेरि कम्तीमा मास्टर डिग्री गरेको हुनुपर्ने हो। तर हामी कहाँ विधानले त्यस्तो चाहिँ अब नबोलेको हुनाले अब समितिबाटै अब 2 जना चाहिँ छनौट गरिने हुन्छ, अनि 2 जना चाहिँ अध्यक्ष र क्याम्पस प्रमुख पदे नै हुन्छ, अनि 4 जनाको चाहिँ अलरेडी चाहिँ त्यो नामै उल्लेख गरिएको निर्णय नै भएको चाहिँ कमिटी छ। अनि जति बेला हामीलाई आवश्यक पर्छ त्यति बेला विशेषज्ञ हामीले ल्याउँछौँ। खास गरेर हेर्दाखेरि के हुन्छ भने विशेषज्ञले हेर्ने कुरा विषयवस्तुले हेर्ने कुरा हुन्छ, अनि गरेर समितिले हेर्ने भनेको कुरा के हुन्छ भने
गणपूरक सङ्ख्या पुर्याउने सामान्यतया किनाराका साँची भयो उनीहरू।
त्यो पनि हुने कुरा भयो। अरू कुरा हाम्रो क्याम्पसको लागि अब त्यो उपयुक्त छ कि छैन, व्यावहारिक छ कि छैन, अनि गरेर अलिकन त्यो पैसाको कुरा जस्तै तलबको कुरा आउन सक्छ, त्यसमा पनि अलिकन हामीले योग्यता अनुसार दिन नसके पछाडि त्यसलाई पनि अलिकन हाम्रो आवश्यकता अनुसार तलमाथि गर्ने कुरामा उहाँहरूको हात रहने कुरा भइहाल्यो। तर चाहिँ खास गरेर विषयवस्तु हेर्ने भनेको चाहिँ विशेषज्ञलाई नै हो।
अहिले प्राध्यापक त छ, छनौट भइसकेका छन् अथवा छ तपाईँसहित अब जनशक्ति छ।
हामी कहाँ अहिले चाहिँ जनशक्ति छ, तर अलिकन हामीलाई अलि बढी चाहिँ ओभरलोड भएको छ। यथार्थ भन्दाखेरि हामी कहाँ 3वटा
ओभरलोड, जनशक्तिमा ओभरलोड भयो, प्रोफेसरहरू अथवा प्राज्ञिक क्षेत्रतिर अलि समस्या भयो।
ओभरलोड। हजुर हजुर हजुर
अब यतातिर बहुमुखी जोडिएर आएको छ, के केवटा कस्तो कस्तो पढाइलाई जोड्नु भएको छ?
हामी कहाँ चाहिँ 3वटा फ्याकल्टी छ। हामी कहाँ एउटा एजुकेसन भयो, त्यसै गरेर अर्को चाहिँ म्यानेजमेन्ट भयो, अनि गएर बिए ह्युमेनिटिज गरेर 3वटा चाहिँ हामी कहाँ फ्याकल्टी छ। 3वटा फ्याकल्टीभित्र अब ह्युमेनिटिजमा चाहिँ हामीले जम्मा 2वटा सब्जेक्ट अब त्यो चाहिँ अप्सनमा दिएका छौँ, त्यो रोज्न पाउने भनेको। एजुकेसनतिर चाहिँ 5वटा विषय छ, अनि कमर्सतिर चाहिँ अब धेरै छनौट हुँदैन, त्यहाँ इलेक्टिभ विषयहरू धेरै हुँदैन। फाइनेन्स र मार्केटिङ दुईवटा मात्रै रोज्न पाइन्छ, त्यो पनि तेस्रो पछि 14 वर्षमा गएर मात्रै हो, नै भने कम्पलसरी जस्तै हुन्छ। र 4वटा फ्याकल्टी हामीले चलाएको छौँ। हाम्रो उद्देश्य चाहिँ डिग्रीसम्म, सबैमा डिग्री छैन, जस्तै एजुकेसनमा डिग्री छ भने ब्याचलरमा चाहिँ बिए र बिबिएसको चाहिँ ब्याचलर मात्रै हुन्छ।
डिग्रीसम्म हो। अब त्यसलाई डिग्री बनाउन नसक्नुको कारणहरू?
यसो छ अहिले के भइदियो भने नेपालमा चाहिँ अब पछिल्लो नीतिअनुसार आवश्यकताभन्दा बढी चाहिँ क्याम्पसहरू खुलिएको एउटा चाहिँ अनुभूति अब पोलिसी बनाउने मान्छेमा भएको हुनाले प्रोग्राम थप गर्ने काममा चाहिँ अलिकन कडाइ गरेको छ। अहिले हामीलाई के गरिरहेछ भन्नुहुन्छ भने त्यो विज्ञापनै गरिरहेको छैन प्रोग्राम थप्नको लागि। प्रोग्राम थप्ने अनुमति चाहिँ दिएको भए हामीले अहिले एमबिएस ल्याइसक्थ्यौँ, अनि डिप्लोमा पनि बिएससी साइन्स ल्याउने हाम्रो चाहिँ निर्णय भइसकेको छ, तर डिन कार्यालयले चाहिँ रोकेको हुनाले अहिले हामी त्यो प्रोग्राम थप्न
अहिले प्रदेशले हेर्छ कि टियु के छ?
होइन, अहिले चाहिँ सङ्घले नै हेरिरहेछ, तर चाहिँ उच्च शिक्षा हेर्ने चाहिँ प्रदेशलाई पनि जिम्मा दिएको छ अहिले आएर। खास गरेर सामुदायिक क्याम्पसलाई हेर्ने जिम्मा चाहिँ प्रदेशलाई दिएको छ। त्यो अनुसार 2 वर्ष चाहिँ प्रदेशले
यो प्रोग्रामहरू थप्ने इजाजत अझै प्राप्त भएको छैन।
त्यो छैन, त्यो चाहिँ टियु आफ्नै त्यो चाहिँ एउटा युनिभर्सिटी बनाउने, प्रदेश स्तरीय युनिभर्सिटी बनाउने चाहिँ कानुनहरू बनाउने काम भइरहेछ।
प्रदेशमा के कानुन बने छैन अझै?
त्यो ऐन पास भयो भने बल्ल हाम्रो चाहिँ प्रदेश युनिभर्सिटीको अब एउटा चाहिँ आधार बन्छ र त्यही अनुसार चाहिँ यस क्षेत्रमा रहेका सामुदायिक क्याम्पसहरूलाई समेटेर एउटा चाहिँ प्रदेश स्तरीय युनिभर्सिटी बनाउने चाहिँ अब प्रदेश सरकारको चाहिँ तयारी भइरहेको मैले चाहिँ पाएको छु।
त्यो अझै कानुन बनेको छैन, उसले प्रोग्राम थपेको छैन।
छैन,
यहाँहरूको अलि यहाँहरूले न भन्नाले यहाँहरूको इन्ट्रेस्ट त छ, इच्छा शक्ति छ, तर प्रोग्राम नथप्या हुनाले पछि पर्यो।
हो, एकदम एकदमै हामी चाहिँ दुई तिनवटा प्रोग्राम त एकदमै थप्न खोजिरहेछौँ, किनभने विद्यार्थीबाट पनि त्यही अनुसारको माग भइरहेछ। एमबिबिएस पढ्नको लागि विद्यार्थीहरू धेरै बाहिर गइरहेको अवस्था छ। यहीँ हामीले चाहिँ त्यो प्रोग्राम चलाउन सक्ने हो भने धेरै विद्यार्थीहरू चाहिँ स्थानीय तहमै बसेर पढ्न पाउने हुन्थ्यो।
एउटा जनशक्तिको पनि अभाव भन्नुभयो, टाइट जनशक्ति अब भ्याइ नभ्याइ भएको छ।
अब हामी कहाँ अलिकन कस्तो भइदियो भने हामी कहाँ विषयहरू
के छ स्रोत साधन अभाव भएर नयाँ के अरे थप जनशक्ति नियुक्त गर्न नसके अवस्था?
खास गरेर के हो भने हामी कहाँ केही समय अगाडि क्याम्पसमा आफ्नो आर्थिक अवस्था अलि मजबुत थियो। गएको 2-3 वर्ष चाहिँ विद्यार्थी सङ्ख्या एकदमै घट्यो।
के कारणले घट्यो?
त्यो चाहिँ एकातिर 12 कक्षा पास हुनेको सङ्ख्या पनि कम भयो, एउटा कुरा मुख्य चाहिँ त्यो भयो जस्तो लाग्छ मलाई। अनि त्यो 3-4 वर्ष अगाडि एकदमै विद्यार्थीको फ्लो चाहिँ एजुकेसनतिर थियो, अनि बिचमा चाहिँ एजुकेसनतिर विद्यार्थीहरू पढ्न नचाहने, अनि प्लस टूहरूले पनि एजुकेसन नचलाउने, बिबिएसतिर चाहिँ अब प्रोग्रामहरू थपिरहेको कारणले गर्दाखेरि विद्यार्थी सङ्ख्या 81 चाहिँ बिबिएसमा बढेर गयो भने बिएडतिर घटेर गयो। 300 विद्यार्थीले पढिरहेको कुनै वर्ष थियो भने अनि 2-3 वर्ष अगाडि त 55-56 जना मात्रै बिएडतिर भर्ना भएको अवस्था भयो। हाम्रो मात्रै होइन, यो नेपालभरि नै लगभग सङ्ख्या अलिकति घट्यो। त्यति बेला घटिसकेपछि आम्दानीको स्रोत पनि घट्यो। हाम्रो मुख्य आम्दानी भनेको विद्यार्थीको फिस नै हो। केही मात्रामा हामीलाई विश्वविद्यालय अनुदान आयोगले केही सहयोग गर्छ।
आङ्गिक होइन यो क्याम्पस?
आङ्गिक होइन, सामुदायिक क्याम्पस हो। यस्ता हाम्रा क्याम्पसहरू झन्
सामुदायिक। यो सामुदायिकलाई आङ्गिक बनाउन सकिन्न कि के हुन्छ प्रावधान?
यस्तो हुन्छ, टियुले चाहने भने हुन्छ, तर अब टियुले चाहिँ सकेसम्म सामुदायिक क्याम्पसहरूलाई उसको अवस्था कमजोर छ भने उसले चाहिँ आङ्गिक बनाउँदैन, किनभने चाहिँ आर्थिक भार बढ्ने कुरा हुन्छ उसको। अहिलेसम्म चाहिँ उसले बनाएको छैन, धेरै भयो। हाम्रो 61वटा क्याम्पस आङ्गिक क्याम्पस छ टियुका, त्योभन्दा बाहेक चाहिँ सबै चाहिँ सामुदायिक र निजी छन्। कोही कोही क्याम्पसलाई उसले लान खोजिरहेको छ जुन चाहिँ एकदमै सम्पन्न छन्, जस्तै कैलाली बहुमुखी क्याम्पस असाध्यै चाहिँ सम्पन्न छ, राम्रो छ, 5-6 हजार विद्यार्थी छन्, 300-400 बिघा जग्गा छ, अनि सबै सुविधाहरू छ। उसलाई लान खोजिरहेको थियो, उसले जान मान्दैन, तर हामीलाई उसले लग्दैन,
हुने खानेलाई लैजाने भयो टियुले पनि, आफूलाई बोझ हुने गरी लैजान्न।
उसले खोज्छ, लैजाँदैन। अनि पछाडि आएर फेरि यो सालदेखि विद्यार्थी सङ्ख्या बिस्तारै बढ्दै बढ्दै गएर अहिले हामी चाहिँ फेरि 1100 1150 विद्यार्थी भएको अवस्था छ। अहिले आएर चाहिँ
अब म्यानेज गर्न सजिलो हो, अब नियुक्त हुन्छ जनशक्ति।
अब यस्तो छ, अलिकन हामीले चाहिँ एउटा नयाँ कार्यक्रम सुरु गरेका छौँ।
के कार्यक्रम हो?
यो चाहिँ कस्तो हुन्छ भने जस्तै कम्पनीहरूले ISO 9000 certificate पाएको हुन्छन् उद्योगहरूले, त्यस्तै चाहिँ क्याम्पसहरूलाई अथवा युनिभर्सिटीलाई चाहिँ दिने एउटा प्रमाण हुन्छ, QAA प्रमाण हुन्छ। त्यो चाहिँ क्वालिटी एस्योरेन्स एक्रिडिटेसन भन्ने प्रोग्राम हो। हामी कहाँ नेपालमा 1425वटा चाहिँ क्याम्पसहरू छन्। त्यो सर्टिफिकेट पाउने मध्ये अहिले जम्मा 50वटा मात्रै क्याम्पसले त्यो सर्टिफिकेट पाएको छन्। अनि लगभग यो 350को हाराहारीमा हामी चाहिँ त्यसको प्रक्रियामा छौँ र त्यो मध्ये एउटा हाम्रो पनि हो। अब करिब 1-2 वर्षको बिचमा हामीले त्यो सर्टिफिकेट पाउन सक्यौँ भने मात्रै क्याम्पस वास्तवमा क्याम्पस जस्तो हुनेछ। वास्तवमा क्याम्पसमा जति कुराहरू हुनुपर्ने हो, जुन जुन क्राइटेरिया, जुन जुन मापदण्ड पुरा गर्नुपर्ने हो, त्यो सबै मापदण्ड पुरा गरिसकेपछि मात्रै हामीलाई त्यो सर्टिफिकेट दिन्छ। त्यसमा चाहिँ गुणस्तरको कुराहरू आउँछन्, भौतिक सुविधाको कुराहरू आउँछन्, रिसर्चका कुराहरू आउँछन्, करिकुलम, एक्स्ट्रा करिकुलम, नीति, सबै कुराहरूलाई हेरेर 120वटा क्वेसन भएको चाहिँ एउटा चाहिँ प्रश्नपत्र जस्तै हुन्छ। त्यो मध्येमा हामीले 50 नम्बरसम्म ल्याउन सक्यौँ भने बल्ल हामीलाई त्यो सर्टिफिकेट चाहिँ हामीलाई दिन सक्छ। अनि हामी त्यसमा लागिरहेछौँ, त्यसको ब्याकग्राउन्ड बनिरहेछ। स्ट्राटेजिक प्लान चाहिँ लगभग अन्तिम चरणमा छ। हामी अब भोलि र पर्सिमा तपाईँलाई पनि हामी बोलाउँला, हाम्रो क्याम्पसको चाहिँ रणनीति के हो नि, 5 वर्षमा हामीले के के प्रोग्राम गर्ने अनि हामी त्यो प्रोग्रामलाई कसरी चाहिँ अब अगाडि बढाउने र हामी चाहिँ सफल हुँदै जाने, त्यो रणनीति हामी चाहिँ बनाएर तयार पारेका छौँ। अब त्यो हामी सबैलाई स्टाफ साथीहरू अनि बाहिरको कोही चाहिँ सरोकारवाला व्यक्ति अनि त्यसपछि गएर चाहिँ समितिको मान्छेलाई राखेर, विद्यार्थीलाई राखेर त्यो हामी चाहिँ देखाउँछौँ। अनि त्यसमा थपघट गर्ने कुराहरू थपघट गर्छौँ। अनि त्यसपछि त्यो हामीले सम्बन्धित निकायमा पेस गरिसकेपछि यो कामको लागि सुरुमा 2 लाख पनि दिइहाल्छ। फेरि यो क्युएको प्रक्रिया युजिसीले दिन्छ।
टियुले दिन्छ, युजिसीले।
युजिसी भनेको सबै युनिभर्सिटीलाई हेर्ने, अब चाहिँ आर्थिक सहयोग गर्ने निकाय भनेको युजिसी हो। त्यसले चाहिँ हामीलाई त्यो प्रोग्रामको लागि 2 लाख रुपियाँ दिन्छ। त्यसपछि गएर फेरि चाहिँ हामी एउटा रिपोर्ट बनाएर पेस गर्छौँ। त्यो पेस गऱ्यो भने फेरि 4 लाख दिन्छ। फेरि उनीहरू आएर हेर्न आउँछन्, हेर्न आउँदा उनीहरूले फेरि थप 5 लाख रुपियाँ दिन्छन्। अनि उनीहरूले चाहिँ त्यो हेरेर बसेर चेक गरेर सबै ठिक पाए भने मात्रै अनि हामीलाई बेला त्यो सर्टिफिकेट दिने कार्यक्रम।
भौतिक पूर्वाधार त ठिक छ।
भौतिक पूर्वाधार पनि हामी कहाँ एकदमै अब उपयुक्त छैन, मिडियम स्तरको छ, कामै नचल्ने अवस्था भन्ने छैन। तर चाहिँ जति चाहिन पर्ने हो, हामीलाई चाहिँ जति रुमहरू चाहिएको त्यति रुमहरू छैन। त्यस कारणले गर्दा त्यो देउपुर आदर्श माविको भवनमा पनि हामीले चाहिँ एक दुईवटा क्लास चलाइरहेछौँ। अनि हामी कहाँ विभिन्न डिपार्टहरू हुनुपर्ने हुन्छ, जस्तै अब साइन्स डिपार्ट, त्यसै गरी चाहिँ अब विषयअनुसार म्याथ डिपार्ट अथवा चाहिँ सोसल डिपार्ट भनेर चाहिँ डिपार्ट छुट्याउन पर्ने, डिपार्ट मार्फत जान पर्ने, त्यो चाहिँ छुट्टै छुट्टै हुनुपर्ने।
डिपार्ट छुट्टै, तिनीहरूका कार्यालयहरू छुट्टै हुनुपर्ने, त्यो छैन।
अनि त्यही डिपार्ट मार्फत चाहिँ उसको चाहिँ क्लासरुम अब्जर्भेसन हेर्ने, टिचर राख्ने पनि सबै डिपार्टले गर्नुपर्ने हो। सबै काम चाहिँ अहिले एउटै प्रशासनले हेर्ने गरिरहेछ। तर चाहिँ जति बेला हामी क्युएको प्रक्रियामा अलि नजिक नजिक पुग्छौँ त्यति बेलासम्म हाम्रो चाहिँ त्यो डिपार्ट पनि बनिसकेको हुन्छ। अब यो भौतिक सुविधाको लागि भर्खर हामीलाई चाहिँ दुईतिरबाट सहयोग प्राप्त भएको छ। प्रदेश सरकारले हामीलाई चाहिँ 30 लाख रुपियाँ दिएको छ। त्यो 30 लाखबाट हामी चाहिँ अब गाडी किनौँ कि ट्रस बनाऊँ भन्ने दोधारमा छौँ।
गाडी अझै खरिद भएको छैन।
एउटा गाडी छ, एउटा गाडीले भ्याइरहेको छैन, एउटा गाडी हामी भाडामा ल्याएर चलाइरहेछौँ। अलिकन पारिपट्टि नदी पारी तपाईँको गोबरडिया, त्यसपछि गएर यो गोविन्दपुर अनि बाँकी अनि महादेवादेखि माथि विद्यार्थी पनि अलिक कम छ। अनि तिनीहरूलाई खास गाडी चाहिएको छ। विद्यार्थी सङ्ख्या कम भएको हुनाले अब गाडी गाह्रो भइरहेछ।
म्यानेज गर्न गाह्रो छ फेरि।
यतापट्टि हाम्रो एउटा गाडी छ, यसले फेरि एउटाले भ्याएको छैन। झन्डै झन्डै हाम्रो 150जना विद्यार्थीहरू गाडीमा आउँछ, मौरीगाडीदेखि हाम्रो चाहिँ यो सिरगाउँसम्मका विद्यार्थीहरू आउँछ।
स्रोत साधन अझै कमी नै छ भनौँ।
कमै छ। अब हामी चाहिँ त्यो 30 लाख
स्थानीय सरकार त अब स्थानीय सरकार मार्फत अब परेन के अरे,
स्थानीय सरकारले फेरि के जिम्मेवारी पाएको छ भने स्कुललाई हेर्ने जिम्मेवारी पाएको हुनाले उनीहरू अलिकन सहयोग चाहिँ त्यति चाहिँ अब जिम्मेवारीमा छैन भनेपछि त्यो अलिकन जिम्मेवारीपूर्ण तरिकाले देखिन रहन्छ।
क्याम्पसले सहयोग गर्दैनन्।
त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ जति हुनपर्ने हो। फेरि हाम्रो क्याम्पस असाध्यै अब कमजोर भएर चल्नै नसक्ने भइदिया भए नगरपालिकाको गहनाको रूपमा हुन्थ्यो, सायद केही गर्नुहुन्थ्यो होला। आफ्नो हिसाबले लगभग अलिअलि हिँडिरहेछ, जस्तो चाहिँ अब नेपालको अवस्था छ त्यस्तै तरिकाले त हिँडिरहेछ, तर अलि राम्रो गरौँ भन्ने सोचसहित चाहिँ नगरपालिकाले सहयोग गरिदिने भने अलि चाँडै हामीले त्यो किवी सर्टिफिकेट
नगरपालिकालाई केही भन्नुभएको छ त, अनुरोध गर्नुभएको छ हामीलाई?
हामीले पटक पटक भनिरहेछौँ। अब तर चाहिँ हामीले जति अपेक्षा गरेका थियौँ त्यही अनुसार चाहिँ अब उहाँबाट अब सायद अब हाम्रो बजेटले नभ्याएर हुनसक्छ, त्यति चाहिँ सहयोग छैन। हामीले अपेक्षा गरे भन्दा धेरै कम,
अहिले समस्याको रूपमा आर्थिकै हो, आर्थिक भयो भने सबै म्यानेज हुन्छ।
धेरैभन्दा धेरै हुन्छ। तर कतिपय कुराहरू हामीले शिक्षकले गर्नुपर्ने कामहरू चाहिँ गर्नुपर्ने चाहिँ पैसाले मात्रै गर्दैन, केही कुरा पैसाले पनि गर्छ। शिक्षकहरूको समय पनि चाहिँ महत्त्वपूर्ण भाग नै हो। विद्यार्थीहरूको रुचि चाहना
टिचरले कतिवटा विषयसम्म पढाउनु पर्ने,
खास गरेर हाम्रो चाहिँ
पिरियड कति लिनुपर्ने?
पूर्णकालीन टिचरले चाहिँ 3वटा पिरियड लिनैपर्छ 3वटा।
लिनै पर्छ।
अब टियुको चाहिँ त्यो पाठ्यभार भनेको 2.5 पिरियड हुन्छ। टियुले चाहिँ हामी क्याम्पसमा तोकिएको पाठ्यभार 2.5 पिरियड हो। 2.5 पिरियड पढाए बापत उसले चाहिँ पूर्ण सेलेरी पाउँछ उसले। तर हामी कहाँ चाहिँ 3 पिरियड छ। 3 पिरियड पढाए बापत हामीले चाहिँ पूर्ण स्केल त टियुको बराबर चाहिँ स्केल चाहिँ छ, अनि ग्रेडहरू केही कुराहरू छैनन्।
त्यो दिन अझै त्यो सुविधा अझै दिन सकिया छैन।
हामी सम्पन्न भयो भने त्यो चाहिँ कर्मचारी सकिन्छ कि छैन।
हामीले लामो संवाद गऱ्यौँ, लगभग समयको अन्त्यतिर पुग्यौँ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई, तपाईँको शिक्षा क्षेत्रमा रहेका अभिभावक विद्यार्थीलाई केही भन्नु छ यहाँको?
मेरो विचारमा अहिलेको जमाना भनेको असाध्यै प्रतिस्पर्धाको जमाना छ। विद्यार्थीहरूले आफ्नो रुचिको क्षेत्रमा साँच्चै नै दखल हासिल गर्न सक्ने हो भने मात्रै चाहिँ त्यसले चाहिँ अब जीवनमा साँच्चै नै सहयोग गर्छ। अलिअलि चाहिँ पढेर सर्टिफिकेट मात्रै पाउने हो भने त्यो सर्टिफिकेटले धेरै चाहिँ लगानी लिइसकेका हुन्छ, तर लगानी अनुसारको चाहिँ प्रतिफल पाउने धेरै कम सम्भावना हुन्छ। त्यस कारणले अलि चाहिँ आफ्नो क्षेत्रमा अलि बढी क्वालिफाइड भएर निस्किनको लागि अलिकति समय छुट्याउने। यदि चाहिँ यो क्षेत्रमा आउने रुचि छैन, एकाडेमिकतिर जाने मन छैन भने वास्तवमा भन्ने भने 4-4 वर्ष पढेर फिस तिरेर एउटा उर्वर उमेरलाई चाहिँ हामीले चाहिँ अब बिताउनु भनेको चाहिँ देशको लागि पनि नोक्सान हो। त्यो उमेर भनेको चाहिँ केही सिप सिकेर पछाडि देशको लागि योगदान गर्ने हुनुपर्ने हो। तर भइदिन्छ के भने 4-4 वर्ष पढ्छ अनि गएर चाहिँ 4 वर्षमा पास हुन्न, 5 वर्ष लाग्ला, 6 वर्ष लाग्ला, 6 वर्षपछि उसले पास गर्छ, 6 वर्ष पास गरिसके पछाडि त्यो सर्टिफिकेट अनुसार उसले चाहिँ आफ्नो काम अथवा रोजगारी अथवा कुनै व्यवसाय चाहिँ सुरु नगर्ने हो आफ्नो क्षेत्रमा भने त्यो पुरै शैक्षिक लगानी चाहिँ खेर गएको हुन्छ। त्यस कारणले आफ्नो लगानीलाई सबभन्दा बढी त उसको त समय खर्च भइरहेको हुन्छ। मानिसको जिन्दगी भनेको 30 वर्ष काम गर्ने हो। 30 वर्ष काम गर्ने उमेरमा 5 वर्ष उसले चाहिँ काम गर्ने उमेर चाहिँ पढाइमा लगायो र पढाइ अनुसार काम भएन भने त ठुलो नोक्सानी भइगयो। त्यस कारणले चाहिँ मैले मेरो विचारमा विद्यार्थीहरूलाई के सल्लाह दिन चाहन्छु भने साँच्चै जुन क्षेत्रमा जान मन छ त्यही क्षेत्रमै जानुपर्छ। कसैलाई चाहिँ अब गायनतिर जान्छ भने गायनतिर गए हुन्छ, खेलकुदतिर जाने खेलकुदतिर गए हुन्छ। साँच्चै टिचरै बन्ने हो, शिक्षातिर अब कुनै चाहिँ निकायमा काम गर्ने हो भने अलि बढी ध्यान दिनुपर्छ, अलि बढी मोटिभेट हुनुपर्छ। लगानी त्यही अनुसार लगाएर चाहिँ राम्रो योग्यता हासिल गर्न सक्यो भने फेरि सम्भावना फेरि धेरै छ। त्यस कारणले म चाहिँ विद्यार्थीहरूलाई त्यही अनुसार चाहिँ लाग्नको लागि सल्लाह दिन्छु। र अभिभावकले पनि के गर्नुपर्छ भने छोराछोरीहरूले पढिरहेछ कि क्याम्पसमा गएर टाइम पास मात्रै गरिरहेछ कि वास्तवमा छोराछोरीले चाहिँ अब भोलि गएर चाहिँ के गर्न खोजिरहेछ, त्यसको लागि उसको ब्याकग्राउन्ड बन्दैछ कि छैन, त्यो अलिकति समय चाहिँ निकालेर हेर्नुपर्ने हुन्छ। अभिभावकले पनि छोराछोरीको बारेमा अलिकति थोरै समय दिन सक्यो भने अब गलत बाटोबाट चाहिँ हिँड्न रोक्न सकिन्छ।
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो स्टुडियोमा या शिक्षा क्षेत्रका र देउखुरी बहुमुखी क्याम्पसका महत्त्वपूर्ण विचार, त्यहाँका योजनाहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँलाई पनि धन्यवाद छ।